जातिहरूको बिचको बहस लामो समयदेखि चलिआएको र पुरानो जातिले मान्छे सन्तुष्ट हुन नसकेको, नयाँ जाति दिन नसकेको बिचबाट हामीले सबै जाति भनेको मान्छेहरू आखिरी मुख्य कुरा मान्छे हो, मान्छेमा तल माथि सानो ठुलो उच्च निच हुँदैन, त्यो एउटै हो भन्ने भावलाई व्यक्त गर्नको लागि हामीले सी नयाँ जाति सुरु गरेका छौँ।
सी नयाँ जाति, सीको परिभाषा कसरी गर्ने?
हो, सी भनेको चाहिँ हाम्रो साम्यवादी अथवा समजाति भन्ने हो।
त्यसो अब नेतृत्व नलेख्ने तपाईँले विप्लव सी,
लेखिँदैन। अब म चाहिँ नागरिकता पनि विप्लव सीबाट दिने तयारी गर्दैछु।
नागरिकता पनि विप्लव सीबाट लिने हो, त्यसमा तयार छन् जिल्ला प्रशासन कार्यालय?
त्यो अहिले त कानुन पनि पास भएको छ, खुसी लाग्छ, कानुन पास भएको छ।
नागरिकता पाउनुहुन्छ तपाईँले? कानुन पनि पास भयो।
आफ्नो चाहेको चाहिँ थर लेख्न पाउने, जाति लेख्न पाउने भन्ने भएको छ, त्यो खुसीको कुरा हो। त्यसलाई हामीले चाहिँ समाज रूपान्तरण, सभ्यता निर्माणको पक्षमा चाहिँ प्रयोग गरौँ न। त्यसैले हामीले एकैचोटि हजारौँ लाखौँमा जान्छ यो।
तपाईँकै पार्टीको आधिकारिक निर्णय हो, नेपाल कम्युनिस्ट पार्टीको
हो, हाम्रो नवौँ महाधिवेशनको निर्णय हो यो।
यो निर्णय कार्यान्वयन हुन्छ, पार्टीभित्र विवाद छैन।
हो, यो कुनै समस्या छैन। अहिले जिल्ला समितिसम्म एकरूपतामा कार्यान्वयन भएको छ, त्यसपछि यो एरिया समितिमा जान्छ, पार्टी सदस्यमा जान्छ, बिस्तारै जनतामा पनि जान्छ।
विप्लव सिंह आज किन एमसीसीको विपक्षमा त? किन, के कारण? जनता जान्न चाहन्छ।
यो पनि नयाँ सभ्यताकै लडाइँ हो, होइन कि नेपालमा एमसिसी जो आयो, अमेरिकन प्रोजेक्ट परियोजना जो आएको छ, यो चाहिँ भन्न त बाहिर सहयोगको नाम दिइएको छ, तर यो चाहिँ अमेरिकी सैन्य रणनीति अन्तर्गत आएको छ र अमेरिकन एउटा विश्व राजनीतिको स्वार्थ पुरा गर्ने गरी यो आएको छ। त्यसैले हामीले चाहिँ यो सहयोग होइन, यो संहार हो, यो विकास होइन, विनाश हुन्छ यसले, होइन, हाम्रो देशलाई चाहिँ उनीहरूको नियन्त्रणभित्र पुर्याउँदैछ भन्ने भएपछि आज होइन हामीले जति बेलादेखि एमसिसीको प्रावधान आयो, पहिला सुरुमा चाहिँ अलिक सहयोगात्मक विश्लेषणमा आएको थियो, गरिब देशलाई अमेरिकाले दिने अनुदानको रूपमा आएको थियो। पछि यसलाई जब अमेरिकाले होइन सैन्य रणनीति, इन्डो पेसिफिक हिन्द प्रशान्त रणनीति अन्तर्गत जोड्यो र नेपालमा चाहिँ यो एसपिपी जोड्यो, त्यसपछि चाहिँ हामीले चाहिँ यो विरोध गरेका हौँ र नेपाली जनताले नै यसलाई विरोध गर्दै आएको छ।
एमसीसी आजको आवश्यकता हो, विकास समितिको सूत्रधार हो भनेर नेपालमा बहस जारी छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, शेरबहादुर देउवा, केपी शर्मा ओली सबैको भनाइ छ एमसीसी देशको लागि चाहिन्छ, यो नेपालको हितमा छ र सडक विस्तार नगर्ने, ट्रान्समिसन लाइन नबनाउने प्रश्न त खडा छ नि।
होइन, यो उहाँहरूको अन्तरात्माको कुरा होइन, उहाँहरूको यो के देख्छु मैले अलिकति लाचारी, अलिकति सत्ता स्वार्थ, अलिकति कुर्सी स्वार्थद्वारा प्रेरित अभिव्यक्ति हो।
विपक्षी
हामीसँग छलफल हुँदा सबैले भन्नुहुन्छ एमसिसीले जस्तो खालको एउटा खतरा चुनौती लिएर आएको छ, त्यो चाहिँ एकदमै गम्भीर छ भन्ने कुरा सबैले गर्नुहुन्छ, सबैले गर्नुहुन्छ।
सबैले गर्नुहुन्छ। त्यो भने प्रधानमन्त्री प्रचण्ड किन आज एमसीसीको पक्षमा जानु? किन एमसीसी कार्यान्वयनमा हस्ताक्षर गरे त नेपाल सरकारले प्रकाश मात्रै देशको अर्थमन्त्रीले अगाडि बढाउने निर्णय गर्नु, विकासको सूत्रधार हो भनेर भन्नुभएको छ।
होइन होइन होइन, माओवादीभित्रै ठुलो बहस छ, हामीले कुरा गरिराखेका छौँ र वास्तवमा एमाले र माओवादी विभाजित हुनुको मुख्य कारण मध्येमा एमसिसी हो। तपाईँलाई थाहा छ नि त, केपी ओलीले जब संसदमा चाहिँ पास गर्ने भनेर चाहिँ टेबल गर्नुभयो, गर्न खोज्नुभयो, त्यति बेला सिँगै त्यति बेलाको नेकपा एमाले र माओवादी मिलेर बनेको नेकपाभित्र बहस हो। एउटा अध्ययन समिति नै बनाइयो त्यहाँ झलनाथ कमरेडको नेतृत्वमा, होइन, त्यहाँ अरू कमरेडहरू पनि बस्नुभयो, हाम्रो भीमरावल देव गुरुङहरू बस्नुभयो, ठुलो अध्ययन चल्यो र त्यसले के निष्कर्ष निकाल्यो भने यो राष्ट्रको हितमा छैन, योमा चाहिँ हामी जानु हुँदैन भन्ने निष्कर्ष निकालेर केपीजी अल्पमतमा नेकपाको धेरैभन्दा धेरै सङ्ख्या चाहिँ ठिक हो, यो बहुमतले चाहिँ के गर्दैन, यसलाई अस्वीकृत गरिदिएको नि त। त्यो कुरा हो, साँचो कुरा त होइन।
तर संसदमा त सबैले साथ दिने एमसीसीको पक्षमा सबै पोलिटिकल पार्टी एक भयो नि त, कसैले विरोध गरेन अनुमोदन गर्दाखेरि।
होइन होइन, अमेरिकनहरूको दबाबलाई झेल्न नसकेको प्रश्न देखिन्छ एक। दोस्रो कुरा के देखिन्छ भन्दाखेरि नेताहरूको चाहना सत्तामा बस्ने र चलाउने पनि हुन्छ नै, त्यसले पनि त्यसलाई के गरेको छ भन्दाखेरि काम गरेको छ, सो मद्दत पुर्याएको छ स्वार्थले पनि अलिकति। उहाँले देशलाई बुझ्न सक्नु भएको छैन अथवा बुझे पनि त्यसलाई ग्रहण गर्नु भएन भन्ने हाम्रो छ कि देशलाई माया गर्दैनन्, म यो भन्दिनँ, नेताले माया गर्लान्, तर त्यो मायालाई चाहिँ व्यक्त गर्न सक्नु भएन। उहाँहरूले त देशलाई धेरै, हाम्रो नयाँ पुस्तालाई धेरै परसम्म क्षति हुने गरी चाहिँ सम्झौता गर्नुभएको छ। एमसिसीलाई जो संसदले अनुमोदन गर्यो त्यो चाहिँ निकै घातक छ, त्यो जनताको जनमत पनि होइन कि त्यो। हामीले त भनेको थियौँ ल जनमतसँगै गरौँ त, यस्तो राष्ट्रिय महत्त्वको सवालमा त किन संसदले गर्ने, जनतालाई एकचोटि एमसिसी
यति धेरै पैसा नेपालको हितमा आउँछ भने अनुदान आउँछ भने नेपालले नलिने भने नेपालले जहिले पनि यसको विरोध गरिरहने, हामी विकास नगर्ने।
होइन।
विपक्षी
नेपालको भविष्य 50 अरबको कुरा हो र नेपालको मूल्य, नेपाल देशको स्वाधीनताको मूल्य, सार्वभौमिकताको मूल्य, होइन, नेपाली जनताको भविष्यको मूल्य जम्मा 50 अरब हो।
50 अर्ब त ठुलो रकम हो नि त, नेपालको जनताको भनाइ छ।
त्यसरी 50 अरबसँग सिँगै देशको भविष्यमा सौदाबाजी गर्न पाइन्छ, घात गर्न पाइन्छ त? यो देशको 50 अरब त एउटै मान्छेको होला यहाँ त। त्यसलाई खोज्ने हो भने स्विजरल्यान्डको ब्याङ्कमा लुकाएर राखेको पैसा, होइन, बेलायतको पानामा पेपरको आधारमा हेर्ने हो भने बेलायतमा लुकाएर राखेको पैसा या अन्य कैयौँ अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा राखेको पैसाहरू खोज्ने हो भने एउटै मान्छेको, नेपाली एउटै मान्छेको होला 50 अरब त। अनि आफ्नो पुँजीको संरक्षण गर्न नसक्ने, आफ्नो पुँजीको चाहिँ निर्माण गर्न नसक्ने, अनि अमेरिकाले दिएको 50 अरबबाट नेपाल चाहिँ पुरो झिलिमिली भइहाल्छ भन्ने सोच्नु भनेको यो जस्तो लाचारीपन के हुन्छ? अनि
अनि सडक विस्तार हुन्छ अरे, ट्रान्समिसन लाइन आज तपाईँलाई थाहा छ भारतसँग हाम्रो जोडिन्छ अरे, नेपालले उत्पादन गरेको बिजुली छ नि सिधै भारतले छ नि किन्न सक्छ, नेपालले बिक्री गर्न सक्छ, त्यो राम्रो पक्ष होइन भने।
होइन, यो त के हो भन्नुहुन्छ भने नेपाली जनतालाई भ्रमित गर्ने एउटा विषालु कुरा हो यो, विषालु कुरा हो। यो चाहिँ हेक्का राखिराख्नुपर्छ। उहाँहरूको मनले पनि यो भनेको छैन, तर उहाँहरू बनावटी कुरा गर्नुहुन्छ या तपाईँको मालिकको सेवा गरेर आफ्नो तुच्छ स्वार्थ पुरा गर्न चाहनुहुन्छ। गलत छ यो, नेपाली जनताले यसलाई स्वीकार गरेका छैनन् र गर्दैन।
तर तपाईँ एमसीसीको विरोधमा सडकमा आइरहँदाखेरि तपाईँ समाजवादी मोर्चामा हुनुहुन्छ र देशको प्रधानमन्त्री समाजवादी मोर्चाका एकजना शीर्ष नेता हुनुहुन्छ, माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड। आज तपाईँहरूलाई प्रचण्डले साथ दिनु भएन, प्रचण्डले एमसीसीको पक्षमा आफूलाई उभ्याउनु भएको छ र कार्यान्वयनमा जान्छ भनेर सरकारले पनि हस्ताक्षर गरिसकेको अवस्थामा अब समाजवादी मोर्चा चिरा पर्यो, समाजवादी मोर्चामा द्वन्द्व सुरु भयो, मतभेद सुरु भयो।
होइन, यसको दुईवटा पाटो छ। समाजवादी मोर्चा र एमसिसीको विषय सम्बन्धित पनि छ, अलिकति अलग पनि छ, एउटै होइन। समाजवादी मोर्चाको मुख्य हाम्रो उद्देश्य भनेको नेपालको व्यवस्थालाई रूपान्तरण गर्नुपर्छ। यो व्यवस्था रहेसम्म यहाँ स्थिरता, शान्ति, स्वाधीनता प्राप्त हुँदैन। यो चाहिँ मुठीभर दलाल पुँजीपतिहरूको सत्ता बन्यो भनेर चाहिँ हाम्रो विश्लेषण छ। यो जनताको सत्ता बन्न सकेन भन्ने हाम्रो विश्लेषण छ। यसले स्थिरता ल्याउन सकेन, अराजकतातिर धकेल्यो भन्ने हाम्रो विश्लेषण छ। यसले दिन प्रतिदिन देशको स्वाधीनताको नेतृत्व गर्न सकेन भन्ने हाम्रो विश्लेषण छ। त्यसको लागि देशलाई समाजवादमा रूपान्तरण गर्नुपर्छ भन्ने निष्कर्षसहित समाजवादी मोर्चा बन्यो। यो एउटा त्योमा गइराखेकै छ। अब बाँकी यो सरकारको मोर्चाको कुरा आउँछ, त्यहाँ त हामी चार पार्टीको कुरा छ। सरकारले यसको नेतृत्व गर्न सक्छ सक्दैन त?
सरकारको नेतृत्व समाजवादी मोर्चाकै नेताले गरिरहनु भएको छ नि त।
हो हो,
आज चार पार्टी तीन पार्टी सरकारमा तपाईँ सरकारमा हुनुहुन्न।
अब आउँछ कुरा के भने समाजवादी मोर्चाको अवधारणा पत्र, त्यसको चाहिँ 15 बुँदे उद्देश्य र लक्ष्यलाई सरकारले नेतृत्व गर्न अथवा त्यसको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन, त्यो बहस हाम्रो चलेको पनि छ। आज हाम्रो राम्रै कुरा भयो होइन, पिएमसँग, प्रधानमन्त्रीजीसँग हो, लामो कुरा भयो, हो लामो हो, हामी दुई भाइ गएको थियौँ, लामो कुरा भयो।
तपाईँ बिहान प्रधानमन्त्री कहाँ जानुभएको थियो, प्रचण्ड तपाईँले भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो, तपाईँ र खड्गबहादुर विश्वकर्मा जानुभएको थियो। प्रधानमन्त्रीको भनाइ के छ यसमा एमसीसीको बारेमा?
लामो कुरा भएपछि आज हामीले धनगढीमा आयोजना गर्ने भनेको सुदूरपश्चिम प्रदेशको घोषणा सन्देश सभा जो थियो त्यो स्थगित गऱ्यौँ र आज हामी जान सक्दैनौँ भनेर हामीले उहाँलाई भन्यौँ। एमसिसीमा हस्ताक्षर हुने स्थिति हो अथवा त्यसलाई लागू गर्ने सहमति बन्ने हो भने योमा चाहिँ यो दिन चाहिँ यो नगरौँ, होइन, जनता कार्यकर्तालाई हामीले क्लियर गर्नुपर्छ र हाम्रो विरोध प्रदर्शन पनि छ कुरा भएपछि उहाँ पनि सहमत हुनुभयो र आज हामीले चाहिँ क्यान्सल गरेर अर्को कुनै दिन गरौँ। हामी आज सङ्घर्षमा उत्र्यौँ, सडकमा शान्तिपूर्ण प्रदर्शनमा हामी उत्रेका छौँ। यो हाम्रो छलफल चलेकै छ। अब बाँकी उतापट्टि जाँदाखेरि माओवादी साथीहरू र स्वयं प्रधानमन्त्री पनि तपाईँले सुन्नुभएको छ, हिजो राम्रै बोल्नुभयो, के अरे उहाँ बुटोलमा राम्रो।
बोल्न त राम्रो बोल्नुभयो बुटवलमा, हामी पनि सडक सङ्घर्षमा जान सक्छौँ भन्नुभयो, तर आज हस्ताक्षर गर्नुभयो।
अब हो त उहाँको त्यो जटिलता बाध्यता उहाँले कुरा गर्ने हो, तर उहाँले भनेको कुरा त उहाँ अन्तरात्मकै कुरा भन्नुभयो नि त। त्यहाँ फेरि अलिअलि पनि होइन, हजारौँ कार्यकर्ताको बिचमा उहाँले भन्नुभयो। अनि त्यो कुरा त जनताले बुझाएको छ नि। मलाई लाग्छ अमेरिकन दूतावासले पनि त्यसलाई तुरुन्तै नोट गर्यो भन्ने सुन्छौँ हामी र प्रतिक्रिया पनि गर्यो। तर कुरा के देखिन्छ भने आज फेरि अर्को सिग्नेचर पनि भयो। त्यसले के देखिन्छ भने उहाँलाई लाग्यो हो
हस्ताक्षर भयो एमसीसीको उपाध्यक्षको उपस्थितिमा नेपालका अर्थमन्त्री प्रकाश मात्रै गर्नुभयो।
क्यामेरोनको उपस्थितिमा भयो। तर त्यो के देखिन्छ भने उहाँले भनेको चाहिँ साँचो कुरा हो, यो गरेको चाहिँ के देखिन्छ भन्दाखेरि उहाँकै आफ्नो मतको विरुद्धको कुरा हो यो। त्यो चाहिँ हामी देख्छौँ। जटिलता छन् निश्चय नै, जति हामीलाई चाहिँ बाहिरबाट जनताको बिचमा बसेर भन्न सजिलो छ र हामीले जनतालाई शिक्षित गर्न सक्छौँ। सरकारमा बसिरहँदाखेरि त्यहाँमा लड्ने सङ्घर्षका विशेषताहरू फरक छन्, त्यो पनि हामी बुझ्छौँ। त्योमा प्रचण्ड कम्युनिटीले त केही चाहनुहुन्न, देशै चाहनुहुन्न, स्वाधीनतै चाहनुहुन्न होइन भन्ने कुरा होइन। त उहाँ आफ्नो तरिकाले लड्नु, हामीले के भन्दा लड्नु लड्नु, तर अमेरिकाले जसरी नेपालमा आँखा गाडेको छ र यहाँको चाहिँ कमजोरीको फाइदा उठाएर जसरी नेपाललाई आफ्नो प्रभुत्वभित्र लान खोजेको छ र जबरजस्त हामीलाई अन्तर्राष्ट्रिय ध्रुवीकरणमा, राजनीतिक ध्रुवीकरणमा घचेट्न खोजेको छ, सैन्य गठबन्धनमा घचेट्न खोजेको छ, त्योबाट हामी बाहिर आउनुपर्छ। त्यो गलत हुन्छ, हामीले छलफल गरेकै छौँ।
तपाईँहरू भनिरहनु भएको छ एमसीसी पारित हुँदाखेरि पनि अमेरिकन सेना आउँछ भनेर तपाईँहरूले भन्नुभएको थियो, तर अमेरिकन सेना नेपालमा आएन।
होइन होइन होइन,
र आज अमेरिकाले भनिरहेको छ सबै ऐन कानुन नेपालको लागू हुन्छ, नेपालको संविधानभन्दा माथि हामी छैनौँ। अमेरिकी राजदूतावासले जारी गरेको हिजोको वक्तव्य पढ्नु भएन, स्पष्ट रूपमा अमेरिकाले भनेको छ 12 बुँदे व्याख्यात्मकलाई हामी मान्छौँ, त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ।
पढेँ मैले, पढेँ, त्यो भनेको छैन, भनेको छैन,
अमेरिकन गभर्मेन्टको आधिकारिक दृष्टिकोण होइन त्यो विपक्षी।
होइन, त्यो होइन, त्यो नेपाली जनतालाई भ्रमित पारेको कुरा हो। किनकि हामीले पहिलो कुरा के सुन्छौँ भन्नुहुन्छ भने संसदले जो उहाँले भनेकै अर्थमा पनि 12 बुँदे व्याख्यात्मक टिप्पणी जो उहाँले पास गर्नुभयो त्यो अमेरिका आधिकारिक ढङ्गले पठाइएको छैन भन्ने सम्मको यहाँ सूचना आउँछ भन्नुहोस् न हामीलाई। एक त्यो कुनै न कुनै माध्यमबाट जानकारी गराइयो, त्यसो स्ट्रङली कुरा राखिएको छैन। एक दोस्रो कुरा, अमेरिकाले जसरी राज्यको तर्फबाट त्यसलाई रेस्पोन्स गर्नु पर्थ्यो, त्यसलाई तपाईँको जवाब दिनु पर्थ्यो या त्यो प्रति उत्तरदायी हुनु पर्थ्यो, भएको छैन। त्यो जब समस्या उठ्छ त्यसमा एउटा कर्मचारीले फ्यास्स केही बोलिदिने कुरा त देखिन्छ, तर नेपालको स्वाधीनतासँग जोडिएको मामिला, संविधानसँग जोडिएको मामिला, एमसिसीले उठाएका जटिल प्रश्नहरू होइन, त्यसै त्यो बेला बेला तपाईँले आफैले बुझ्नु भएको छ त्यो कुरा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो भनेर राजदूतावासले भनेकै छ, पहिला प्रधानमन्त्री स्तरीय अमेरिकन प्रतिनिधिले भनेकै छन्, अमेरिकामा त्यो कुरा बोलिएकै छ, त्यो त सँगै प्रश्नै छ त। अनि यो कुरा नेपालीहरूले होइन भन्दाखेरि म चाहिँ यति लाचार मान्छेहरू कस्ता मान्छे हुन् यिनीहरू? उहाँ दूतावासले चाहिँ यो आइपिएसको एउटा अङ्ग हो भनिसक्यो, आएको मन्त्रीले त्यही बाहिर भनिसक्यो, यिनी चाहिँ होइन भन्छन्। त्यहाँदेखि मैले एउटा उदाहरण दिन्छु कि कस्तो यो त दलालीको पनि, यो त दलालीको पनि हद दर्जाको हो कि होइन, कुत्ताको जस्तो चाहिँ मतलब चाहिँ व्यवहार हो कि कस्तो देख्नु मैले भने जस्तो सुन्नुहोस् न, हाम्रो एउटा सानो मतलब दिन्छु कि एउटा हाम्रो जनयुद्धमा एकचोटि लड्दा लड्दा के भएको थियो भने एउटा साथीले गल्ती गर्यो, त्यसलाई पार्टीले एक्सन लियो, त उसले यस्तो मान्छेलाई तयार गरेको रहेछ कि उसले त्यो साथीले मेरो गल्ती भयो भनेर भन्दा पनि उसले तयार गरेको मान्छेलाई होइन होला गरेको छैन भन्दै थिएँ कि।
नेपालकै मन्त्रीले होइन भनिरहेछन्, अर्थमन्त्रीले, परराष्ट्र मन्त्रीले।
म अहिले के सुन्दैछु भन्नुहुन्छ भने हामी के सुन्दैछौँ भने अमेरिकाले आइपिएसको अङ्ग हो भनिसक्यो, मन्त्रीले के फेरि सामान्य मान्छे तपाईँहरूले नै बाहिर ल्याउनु भएको बोली नै उसले भनिसक्यो, उनीहरूले भनिराखेकै छन्। त नेपालका यिनी दलालहरूले चाहिँ भनेकै छैन होइन भन्छन्, के कुरा हो यो भने के? अनि यस्ता मान्छेले चलाएको देश कस्तो हुन्छ? यिनले जिम्मा लिन सक्छ नेपाली जनताको? यति लाचार मान्छेहरूले सक्छन् भने के?
आज माओवादी केन्द्रको अध्यक्ष देशको प्रधानमन्त्री हुँदा प्रचण्डले त केही गर्न सक्नु भएन। एमसिसीलाई उहाँले स्वीकार्नु भयो, संसदबाट अनुमोदन गराइदिनु भयो, कार्यान्वयन पनि उहाँ प्रधानमन्त्री भएको बेला सुरु भएको छ क्या। इतिहास साँच्चै छ, हेर्नुहोस्,
होइन, मैले भने नि उहाँका जटिलताहरूको कुरा उहाँले जवाब दिइराख्नु भएको छ नि,
उहाँ प्रधानमन्त्री भएको बेला एमसिसी कार्यान्वयनमा गयो नि त, आजबाट हस्ताक्षर गरेर
तर त्यो हुँदैन, हामीले भनेका छौँ त्यो लागू हुँदैन।
लागु हुँदैन, लागु त भइसक्यो।
लागु त्यसले त के ल्याउँछ भन्नु? मैले आज बाहिर भने पनि यो तपाईँको लागू गर्नु भनेको नेपालमा जबरजस्त नेपाललाई चाहिँ होइन यो जनतालाई चाहिँ विद्रोहतिर उतार्नु हो, विरोधमा उतार्नु हो, होइन, यो सम्भव छैन। यो जनताले स्वीकारेको छैन नि।
अनि तपाईँहरू विकास विरोधी हो त, नेपाल कम्युनिस्ट पार्टी नेता विरोधी अथवा विपक्षी।
किन विकास? हामी त जनयुद्धमा कोदालोले सडक खनेर गाडी चलाउने मान्छे हो हामी। हामी आफ्नै पौरखले डाँडा काटेर भूमिगत घर बनाउने मान्छे हो हामी। अलिअलि पनि होइन, 500 जना अटाउने अन्डरग्राउन्ड घर बनाएको हामीले रोल्पामा। त्यस कारण हामी त श्रमप्रति आज पनि हामीलाई के छ भने हाम्रो श्रममा हामीलाई विश्वास छ कि, हाम्रो विवेकमा हामीलाई विश्वास छ, हाम्रो जनताको तागतमा विश्वास छ कि, त्यो गर्नै दिएको छैन नि त। यहाँ त के भयो भन्दा पैसालाई यति धेरै महत्त्व दिएको छ नि, यो गलत कुरा हो कि पैसा हो महत्त्व हो, तर पैसाभन्दा ठुलो मान्छे हो कि श्रम हो
तर 21औं शताब्दीमा विकास र समृद्धिको यात्रा सुरु गर्नुपर्छ भन्ने नेपालको भनाइ छ। टेक्नोलोजी प्रयोग गर्नु पऱ्यो नि त।
पर्छ।
अमेरिकाले दिएको यति ठुलो अनुदानलाई नेपालले स्वीकार गर्यो र ट्रान्समिसन लाइन बनाउने घोषणा गर्यो, प्रक्रिया सुरु भयो, अब सडक विस्तार हुने। हेर्नु त नेपालका नेताहरू के भन्छन् थाहा छ? अब विकास युगमा नेपाल गयो, अमेरिकाले यति धेरै अनुदान दियो, को को भनिरहेछन् नेताहरू?
तपाईँ साँच
तपाईँले हेर्नु भएको, सुन्नु भएको छ, कसरी बोलेका छन्?
सुनेको छु, सुनेको छु, सुनेको छु।
देशकै शीर्ष नेता जस्तो युवा नेताहरू गगन थापाले भनिरहनु भएको छ, रवि लामिछानेले भन्नुभएको छ, कुलमान घिसिङले भन्नुभएको छ,
ती कुनै शीर्ष पनि होइन, केही पनि होइन तिनी त्यस कारण यही त हामीले भनेको, यस्तै प्रतिनिधिहरूलाई अगाडि बढाएर देशलाई कङ्गाल बनाउने हो। यी त चन्द्रशेखर उपाध्यायका चेलाहरू हुन्, असमान सन्धि सम्झौतामा हस्ताक्षर गर्ने मान्छे हुन् यिनीहरू। यिनी देश लोन लेनदुप दोर्जेका सन्तान हुन् यिनीहरू। यिनी देश बेचेर खान तयार हुने मान्छे हुन् यिनी, पैसा पायो भने निश्चय।
गगन थापा, रवि लामिछाने, कुलमान घिसिङ।
त्यो त मान्छेको कुरा नगर्नु। त्यो हो त के देखियो त भन्दाखेरि उनीहरूको तर्कलाई त्यो देखाउँछ त पैसाको भिखारी हो हामी। त्यस कारण कुरा के देखिन्छ भने आफ्नो देशको जनताको श्रम र पौरखमा विश्वास गर्ने के संसार तपाईँको एकैचोटि विकसित भएको? दुःख गर्नु पर्दैन, हामीले मेहनत गर्नु पर्दैन, भात खानको लागि तपाईँको चाहिँ विदेशीहरूको चाहिँ चाकरी गर्नुपर्छ। त्यस कारण यो कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, दृष्टिकोणको कुरा हो यो। हेर्नुहोस्, यो एमसिसीको कुरा गर्नुहुन्छ भने यो नेपालको कुरा मात्रै छैन कि साउथ एसियालाई प्रभाव पारिरहेको छ अहिले होइन। हामी हेर्दैछौँ होइन, नेपालमा अहिले ठुलो एउटा हामीले के भनेको छौँ भने अमेरिकाले साम्राज्यवादी नीति अन्तर्गत जो घुसपैठ गर्दैछ, हस्तक्षेप गर्दैछ, त्यसले एसियामा ठुलो तपाईँको असन्तुलन पैदा गर्नेवाला छ होइन। हाम्रो छिमेकमा रहेको चीन र भारत ठुलो असन्तुलन ल्याउनेवाला छ। साउथ एसियाको हिसाबले हेर्नुहुन्छ भने भारत र नेपालको सन्दर्भमा ठुलो समस्या लिएर आउनेवाला छ अहिले। भन्नुहोस् न, यो कुरा सबैले कुनै न कुनै रूपले बाहिर आइसकेको छ नि।
अनि तपाईँको चाहिँ 50 अरबको लागि यत्रो रिस्क मोल्ने हामीले, छिमेकीहरूको सम्बन्ध बिग्रिने होइन, सन्तुलनहरू बिग्रिने, त्यो नेपाली जनताको भविष्यमा तपाईँ ठुलो खेलबाड हुने, आउँदो पुस्ता एकदमै ठुलो सङ्कटमा पर्ने, यो किन गरेको हो? ल्याउने हामीले भनेको छौँ, अरूले पनि दिइरहेको छ त सहयोग, अनुदान ल्याउनुहोस्, राज्यको मातहतमा राख्नुहोस्, प्रयोग गर्नुहोस्, हामी गरौँ। हामीले अमेरिकालाई चिठी पनि ल्याएको छौँ, तिमीहरू त्यही सहयोग गर्छौ भने होइन, निशर्त गर न, सबैले गरिरहेका छन्, निशर्त गर, गर्नु त पर्छ अमेरिकाले, किनकि वास्तवमा अमेरिकाले जो खालको संसारभरि गर्नु, उस महाशक्ति पनि त्यसै भएन नि, संसारभरि लुटेर त महाशक्ति भएको छ होइन, त्यो कुरा पनि साँचो हो त।
महाशक्ति राष्ट्रले त विकासको लागि नेपाललाई सहयोग गर्नुपर्छ नि त।
अनि 1960सम्म त उपनिवेशहरू छँदै थियो त, भारतलाई 200 वर्ष अङ्ग्रेजले लुट्या होइन, अहिले भारतका कङ्गाल पहाडहरू हेर्नुहोस् त, सब खनेर लगेर गएको त त्यसले। अनि त्यसपछि अमेरिकाले अहिले त्यही त आफ्नै खुट्टामा उभिएर गरे हो नि, कम्तीमा गान्धीजीबाट सिक्नु पऱ्यो काङ्ग्रेसले।
तर भारतले प्रगति गरी विकास गर्यो नि पछिल्लो समय।
उनी नाङ्गै भएको कपडा नपाएर होइन नि, उनले जो सरल जीवन बिताउन खोजे त्यो कपडा लाउन नपाएर होइन नि, त्यो एउटा नयाँ पुस्तालाई दिएको सन्देश हो त्यो, श्रम गर, मेहनत गर, आफ्नो गराउ, त्यो सन्देश हो नि गान्धीजीको। त्यो बुझ्नु पऱ्यो नि काङ्ग्रेसले। गान्धीवादी हौ चाहिँ भन्ने, तर युद्ध निम्त्याउने खेल खेल्ने भन्नुहोस् त। अनि गान्धीवादी हौ भन्ने डलरको कुरा मात्रै गर्ने, नेपाली जनताले गरौँ न, ठिक छ, सहयोग ल्याउँ, तर तपाईँ के कुरा गर्ने भन्नुहुन्छ भने सहयोगको नाममा तुच्छ आफ्नो स्वार्थको लागि चाहिँ
तर जति पनि नयाँ पार्टीहरू आएको छन् एमसीसीको पक्षमा आफूलाई उभ्याएका छन्।
ती सब दलाल हुन्, सब दलाल हुन्, दलाल दलाल हुन् तिनीहरू।
राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, सिके राउतले भन्नुभएको छ एमसीसीको विपक्षमा जान्न भनेर।
त्यसैले त मैले भने नि, अहिले यस्तो समयमा पनि, यत्रो विश्व तानिँदाखेरि पनि, साउथ एसियामा सब तरङ्गित हुँदाखेरि पनि होइन, नेपाल जस्तो देशमा होइन, एमसिसी जस्तो आइपिएससँग जोडिएको चाहिँ प्रोजेक्टलाई लिएर अनि बाँच्छौँ चल्छौँ भनेर सोच्नु भनेको यो नेपालमा मैले त भनेको छु, यो 32 साल निम्त्याउने खेल पनि हो, 32 साल नयाँ ढङ्गले आउनेवाला छ, यो युक्रेनतिर धकेल्ने खेल पनि हो भन्नुहोस् है। यो तपाईँको चाहिँ हामीलाई साउथ एसियामा एक्लाउने खेल पनि हो यो। त्यसरी हामी के बुझ्नुपर्छ भने यो गम्भीर छ, योमा कसले के भने छोडिदिनु जनतालाई। म नयाँ पिँढीलाई मैले आज भनेको पनि छु, 9, 10, 11, 12 पढेका हाम्रा छोराछोरीहरू होइन, कलेज पढिरहेका हाम्रा युवा युवतीहरू सबले बुझ्नु पर्यो, निराश हुने पनि होइन, भाग्ने पनि होइन, होइन हामी आत्तिने पनि होइन, हामीले देश बनाउन सक्छौँ न, यो हाम्रो कुरा छ भन्नुहोस् न।
अनि तपाईँको कुरा आफ्नो छ विप्लवजी, तर प्रश्नहरू उठान भएका छन्। सबै पोलिटिकल पार्टी आज एमसीसीको पक्षमा भए, नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, लोसपा, नारी उन्नति पार्टी, जनमत पार्टी, हेर्नुहोस् त।
त्यस्तो हुन्छ कि होइन? हेर्नुहोस्, कहिलेकाहीँ देशै बेचेर पनि खान्छ। लेन्दुप दोर्जेले संसदमा 2/3 बहुमत बनाएर बेचेर खाएन सिक्किम, अनि त्यसपछि गएर कैयौँ देशहरूलाई तपाईँको बुझाइदिएका छैनन्। यस्तो हुन्छ। त्यस्तो तपाईँ के हो भने पार्टी कति गए के आए, हामी ठिक ठाउँमा उभिनु पऱ्यो कि, नेपाली भएर सोच्नु पऱ्यो। र नेपाली भएर मात्रै होइन, जिउँदो जाग्दो नेपाली भएर सोच्नु पऱ्यो कि, अलिक मनोबल भएको, आशा भएको, आफ्नो कर्मप्रति चाहिँ विश्वास राख्ने हुनु पऱ्यो नि। आफूलाई जहिले पनि हे भनेको छ, गरिब छौँ भनेको छ, सारा तपाईँको खालि चाहिँ भोग मात्रै गरेको छ, अर्कालाई लम्पसार परेको छ। नेपाल 50 अरब पैसाको चाहिँ के अरे तपाईँको दास बन्न सक्दैन नि। नेपाल त युग युगसम्म स्वाधीन भएर जाने देश हो, आजसम्म कहिले पनि विदेशीहरूको तपाईँको चाहिँ दास भएन नि।
तर यहाँका नेताहरू भन्छ 50 अरब भनेको ठुलो रकम हो आर्थिक मन्दीको बेलामा।
छोडिदिनुहोस् त्यो। मैले भने नि, ठिक ढङ्गले खोज्यो भने एउटै मान्छे लुगाएको पैसा छ कि 50 अरब, खोज्नुहोस् न, त्यहाँ लड्नु छैन। अनि त्यो देशलाई बेचेर खानुको लागि 50 अरबलाई ठुलो व्याख्या गर्ने भनेको दलाली मानसिकता हो, टाटपल्टीको मानसिकता हो, के अरे दिमागी दरिद्रता हो क्या त्यो। त्यसरी जानु हुँदैन त्यो।
तर 5 वर्षमा कार्यान्वयन गर्ने भनेर सरकारले घोषणा गर्यो, कसैले रोक्न सक्दैन। अब
घोषणा त हेर्नु नेपालमा कति भएका छन्, कति केही भएको छ। गरिबीबाट माथि तान्ने भनेको भयोगमा ताने यिनीहरूले होइन, देशलाई शान्ति सुरक्षा बनाउने भने, सिङ्गापुर बनाउँछु भने, अर्को स्विजरल्यान्ड बनाउँछु भने बनाए। 15 वर्षसम्म झगडा गरेर खानु बाहेक के भयो? जनताले जम्मा गरिदिएको बजेट बाँडेर खाने, आफ्नो आफ्नो आसेपासेलाई बाँड्ने बाहेक अनुदान भनेको छ हामीलाई दिँदै दिन्न, जनताले दिँदैन, आफ्नै कार्यकर्तालाई पोसाएको छ, 2 पैसाको तपाईँको परिणाम छैन। अनि तपाईँको चाहिँ यो एमसिसी पनि बाँडेर खाने हो कि यिनले? म त के ठान्छु भन्दा कैयौँ पैसा खाइसके, तल काम केही गरेर पैसा खाइसके, यो जो खालको छ कति 6 अरबभन्दा बढी खर्च गरिसके होइन।
नेताहरूले पैसा पाइसक्यो, त्यसो भए एमसीसीको पैसा नेताहरूले पाइसक्यो।
एमसीको एउटै कर्मचारीले 10 लाख, 12 लाख, 5 लाख तलब खान्छ कि। यो त नेपाललाई तपाईँको लुट्न खडा गरेको जस्तो भयो नि त। अनि कर्मचारी पनि नेपालको कस्तो भन्दा नेपालले सरकारले दिने भत्ताभन्दा उताबाट बढी पाएपछि उतै हिँड्थ्यो कि। यस्तो लाचार मान्छेहरू आफ्ना छोराछोरी पनि विदेशै पढाएको छ होइन, आफू पनि उतैको ग्रिन कार्ड लिएर बसिरहेको छ
एमसीसीको कार्यालयमा काम गर्ने मान्छेलाई फाइदा छैन त, सेवा सुविधा छ नि त।
हो त। अनि आफ्नो स्वार्थको लागि देशलाई चाहिँ दाउ थाप्ने घात गर्न पाइन्छ त? यिनलाई त एक्लाउनुपर्छ जनताबाट होइन। यिनलाई त बाटोमा हिँड्ने भन्थ्यो नि पहिला, बाटोमा हिँड्ने मुसालाई मार मार भन्थ्यो पहिला पहिला, त्यस्तै गर्नुपर्छ
त्यसो एमसीसीको पक्षमा जाने मान्छेलाई जनताले लखेट्छ नि त।
निश्चय नै।
त्यो किसिमको जनता छन् हाम्रो देशमा।
जनता हुनैपर्छ। मैले आज भनेको पनि जनता पनि दब्बु हुन थालेको छ, आफ्नो कुरा बुझ्नु पर्यो। भोलि अहिले सिक्किममा भए जस्तो नहोस्। सिक्किममा अहिले हालत के छ भन्नु न, सानो सानो कुरामा जुलुस गर्नुपर्ने, रुनुपर्ने, कराउनु पर्ने जो स्थिति बनायो नि, त्यो स्थिति आउँछ नेपालमा पनि। त्यसैले कुरा के छ भन्नुहुन्छ भने होइन, अहिले तपाईँ हामीले चाहिँ अरूले गरेको प्रचारको पछाडि नकुदौँ। देशको बारे हामीले हाम्रो के स्वार्थ छ
तर एमसिसी भनेको चाहिँ नेपालकै हितमा हो भनेर कसरी बखान भइरहेछ, कसरी विश्लेषण र समीक्षा भइरहेछ त?
होइन, त्यही त मैले भने नि त, मैले भने त्यो त खडा गर्ने कृत्रिम पातहरू खडा गर्ने होइन, मुखौटाहरू खडा गर्ने, बुखेचाहरू खडा गर्ने, अनि त्यसपछि गएर तपाईँको चाहिँ रोबोटहरू तयार गर्ने, अहिले आधुनिक रोबोट भन्छ नि, अनि तयार गर्ने, स्विच अन गरिदिने, अनि बोल्न लगाउने, यो देखिन्छ नि त। यो कुरा गर्नु हुँदैन, देशको विरुद्धमा जानु हुँदैन। सबैले सोच्छन्। म के भन्छु भने यिनी सबै जति अहिले समर्थन गर्छन् तिनी सबै कुनै बेला यसको विरोधी थिए। तपाईँ आफै सम्झिनुहोस् त, जसको तपाईँले नाम लिनुभयो यी सबै एमसिसी नेपालको हितमा छैन भनेर भन्थे नि त। कसरी राताराती फेरे त यिनीहरू? यिनलाई फेर्ने तपाईँको छडी के हो? के चाहिँ तपाईँको चाहिँ औषधि, के बुटीले काम गरेर यिनीहरू फेरे? यो त गम्भीर छ त।
दलका नेताहरू युटर्न भयो नि त, एमसीसीको पक्षमा गए।
त्यो त युटर्न भयो। त्यो नेपाली जनताले बुझ्नुपर्छ, नेपाली जनताले बुझिराखेको होला।
पहिला सुरुमा शेरबहादुर मात्रै हुनुहुन्थ्यो एमसीसीको पक्षमा, ज्ञानेन्द्र कार्की मात्रै हुनुहुन्थ्यो। अहिले धेरै मान्छेहरू आए, प्रचण्डै आउनुभयो एमसीसीको पक्षमा।
त्यही त, त्यो त गम्भीर छ त।
एमसिसी नेपाल र नेपालीको हितमा छैन भने तपाईँको पार्टीको निष्कर्ष हो।
पार्टीको मात्रै होइन, नेपाली पार्टी भनेको जनताको प्रतिनिधि हो। विभिन्न वर्गहरू छन् कि नेपालमा, विभिन्न प्रवृत्तिहरू छन्। ती प्रवृत्ति मध्येमा वास्तविक नेपाललाई माया गर्ने प्रवृत्ति आज पनि तपाईँले देख्नुभयो। यहाँ तपाईँको अहिले बिस्तारै के हुँदैछ त देशभक्तहरू पनि अगाडि आउँदैछन् होइन, राष्ट्रवादी, लोकतन्त्र, स्वच्छ प्रगतिशील लोकतन्त्रवादीहरू जसले देशको माया गर्छन् अगाडि आउँदैछन्। यो त देशको भावना हो, देशको चाहिँ आवाज हो, प्रतिनिधित्व हो के हो। हामीले गर्ने भने त्यो हो। नेपाली जनतालाई सोध्नुहोस् न, कसरी पनि राम्रो भन्दैन नि।
स्वतः छ क्या, जस्तो नेपालको कानुनभन्दा माथि एमसिसी, नेपालको संविधानभन्दा माथि एमसिसी होइन, नेपालको अर्थतन्त्रभन्दा माथि एमसिसी, नेपालको प्रशासनभन्दा माथि एमसिसी। हुँदा हुँदा त्यहाँ तपाईँ काम गर्ने कर्मचारीलाई होइन अब कस्तो भन्नु अश्लील टाइपको के नेपाललाई सुन्दाखेरि पनि होइन, अब के अरे विवाह त्यहाँ काम गर्नेले चाहिँ अस्थायी साधनको प्रयोग गर्न नपाउने त्यस्तो पनि लेख्ने हो। अनि त्यसपछि गएर के भन्नुहुन्छ भने अब बच्चा चाहिँ त्यहाँ रह्यो काम गर्दाखेरि भने अनि गर्भपतन गराउनु पर्ने के भने यो यस्तो हुँदाखेरि ठिक हो भन्ने मान्छे यिनी म सोध्छु कि कहिलेकाहीँ मान्छे कसरी दास बन्यो भने सुवा भन्दा पनि के सुवाले पनि कहिलेकाहीँ दोहोरो तेरो कुरा गर्छ।
शक्तिको अगाडि पैसाको अगाडि कसैको केही चल्दैन रे नि त।
हो देखियो त्यो हो, तर त्यो टिक्दैन।
विप्लवजी के गर्नुहुन्छ?
तपाईँको पारेको छ, म जहाँ जान्छु जनताले तपाईँहरू ठिक गर्नुभएको छ, लड्नु साथ दिन्छु भन्छन्।
तपाईँको विरोधले छ नि जन्म तयार पार्न सक्दैन, जनता सडकमा आएन, तपाईँलाई पनि जनताले साथ दिएन, तर खोइ त सडकमा जनता।
त्यही त जनता सडकमा एकैचोटि आउँदैन कि आइरहेको छ। तपाईँले हामीले भन्यो नि जन्म सङ्ग्रह गरौँ न त, ल एमसिसी लागू गर्ने कि नगर्ने फेरि पनि हेरौँ नि त, कति दिन एक दिनको कुरा त हो सर। र तपाईँको कति कति अरबले लगभग अब तपाईँ 1 खरबको वरिपरि पुग्ला होइन, ल 69 अरबको आइरहेको छ भने ल गरौँ नि त, एक अरब खर्च गरौँ, जन्म सङ्ग्रह सर गरौँ त, अनि थाहा हुन्छ नेपाली जनता कसको पक्षमा छन् र छैनन् भन्ने कुरा भन्नुहोस् न। त्यत्तिकै तपाईँको जनताको कुरा गर्दै दुई चारजना मान्छे ठगेर खाने यी चाहिँ चटके जस्ता भयो नि त।
तर विप्लवजी धेरैको भनाइ के छ भन्दाखेरि नेत्र विक्रम चन्द अथवा नेपाल कम्युनिस्ट पार्टी चाहिँ आज एमसीसीको विपक्षमा किन उभियो भन्दा कसैको इसारामा अथवा चीनको इसारामा काम गरिरहेको छ, यसका पछाडिका रहस्य के हुनसक्छ बताउनुहोस् त।
अरे बाबा यो सबै होइन, यो तपाईँले के बुझ्नु, यो जसलाई सोध्नुहोस् न एकछिन, चिनसँग त हाम्रो सम्बन्धै छैन।
आज चिनले भनेर तपाईँले विरोध गरिरहनु भएको, सडकमा तपाईँ आउनु भएको,
यो त नेपाल प्रहरीलाई पनि थाहा छ, यो आर्मीलाई पनि थाहा छ, यो के तपाईँको चाहिँ कूटनीतिज्ञहरूलाई पनि थाहा छ, यो कुरा तपाईँको पत्रकारहरूलाई पनि थाहा छ।
विप्लवजीको सम्बन्ध चीनसँग छैन।
शङ्का मात्रै हो, उता पनि कम्युनिस्ट पार्टी छ, त्यसैले यहाँ कम्युनिस्ट पार्टी यस्तो होला, तर त्यो हाम्रो कुरा होइन। हामी स्वतन्त्र मान्छे हौँ होइन। चिन र भारत भएर लिपुलेकको बारेमा सम्झौता गर्दा नेपाल बन्द गर्ने पार्टी हाम्रै होइन। समयले त्यही बेला चाहिँ चिनिया प्रतिनिधि नेपाल आएको थियो होइन, उनले नोट गरेर हो त होइन, त्यही होइन, हामी नै हो नि त लड्ने त होइन।
चिनले आफ्नो नक्सा जारी गर्दा पनि बोलेन नि त चुचे नक्साको बारेमा, चुचे नक्सा उनले आफ्नो नक्सामा राखेन।
त्यो चुच्चे नक्साको कुरा नगर्नु, अहिले अरुणाचल राखेमा ठुलो बहस छ, यहाँ चुच्चे कुरा बरु भारतले सिक्नु पऱ्यो कि, भारतले पनि के सिक्नु पऱ्यो भने हाम्रो यत्रो काला पानी लिपुलेक आफ्नो नक्सामा हाल्छु भन्दा उहाँ भारतले सिँगै अरुणाचल नै उता हालिदिएछ कि, त्यसैले त्यो चिनले हालिदियो।
नेपालमा पनि बहस है, चिनले हालिदियो
त्यसैले यो के हो भन्दाखेरि सानो ठुलो माछाले सानो माछा खान्छु भन्ने यो मत्स्य न्यायको सिद्धान्त भन्छ नि, त्यस्तो गर्नु हुँदैन। हामी सबै बराबर हो, सानो भए पनि ठुलो भए पनि। त्यसै तपाईँले अघि भन्नुभएको थियो चिनिया कम्युनिस्ट पार्टीको कुरा होइन यो, यो हाम्रो कुरा हो होइन, हामीले भनेको कुरा हो यो होइन।
होइन। नेपाललाई कङ्गाल बनाउने कि विकास गर्ने, प्रगति र उन्नतिको पथमा लिएर जाने, रुमालिया बनाउने कि, धेरैको भनाइ छ।
नेपाललाई हेर्नुहोस्, मैले भनेको छु पहिला नेपाललाई आत्मनिर्भर बनाउने भने परिवारलाई आत्मनिर्भर बनाउनुहोस् नेताहरूले, त्यसपछि गएर पार्टीलाई आत्मनिर्भर बनाउनुहोस्, त्यसपछि समाजलाई आत्मनिर्भर बनाउनुहोस्, आफ्नो टोल छिमेकीलाई, देश आत्मनिर्भर बन्छ। त्यो आत्मनिर्भरताको लागि नि जति तपाईँ बाहिर कुद्नुहोस् त्यति देश कङ्गाल बन्छ, टाट पल्टिन्छ। मैले एउटा सानो युरोपको कुरा तपाईँलाई सुनाउँछु। म एकचोटि युरोप जाँदाखेरि अरू देशको विकास एकदम माथि, पोर्चुगलको चाहिँ विकास अलिक कम रहेछ अरे। अनि किन यसो भयो भन्दाखेरि पोर्चुगीका मान्छेले के भनेर भन्नुहुन्छ भने अनि यो साम्राज्यवादी भएर बाहिर घुम्दा घुम्दै देश चाहिँ हाम्रो तल परिसकेको छ भनेर भने भन्ने कुरा आउँछ नि। हामी विश्वमा डुल्दा डुल्दै अरूसँग भिख माग्दा माग्दै कहिल्यै माथि आउँदैन। सानो तथ्याङ्क, नेपालको जमिनले 6 करोडलाई खान पुग्छ होइन, 50 लाख मेट्रिक टनभन्दा होइन बढी तपाईँको चाहिँ उत्पादन हुन्छ, यहाँ 24 लाख पनि उत्पादन हुन्छ।
तर बाहिर चर्चा रुवान्डा बनाउनु त नेपाललाई एकदम गरिबीको मुलुक बनाउनु
यसले बनाउँछ, एमसिसीले रुवान्डा बनाउँछ होइन। यहाँ तपाईँको जातीय दोष फैलाउने, धार्मिक दोष फैलाउने, कटुता पैदा गर्ने, राजनीतिक निकासतिर रोक्ने, त्यहाँ अवरुद्ध गर्ने होइन, अनि अन्ततिर ध्यान मोडिदिने, जनतालाई अरू अरू तपाईँको सामाजिक विखण्डनतिर धकेल्ने, यसले रुवान्डा बनाउँछ। कम्युनिस्ट पार्टीको सिद्धान्तमा लाग्नुभयो भने होइन देश स्वाधीन बन्छ, जनता समान बन्छन्, एउटा नयाँ सभ्यताको निर्माण हुन्छ, त्यसपछि सबै अगाडि बढ्छ। पुँजीवादमा रह्यो भने नि उसले उसलाई लुट्ने, उसले उसलाई खाने, टुक्रा टुक्रा हुने, यही मात्रै हो। हेर्नुहोस् अझ नेपाल जस्तो देशमा, त्यो पनि भारत जस्तो आफ्नो खुट्टामा उभिएको अलिकति भए त राम्रै हो। यहाँ त त्यो पनि छैन कि अर्का पैसामा आएर यहाँ झगडा गर्ने भनेपछि होइन, यो कसरी देशमाथि जान्छ? त्यो आफ्नै खुट्टामा, आफ्नै खुट्टामा।
होइन। विप्लवजी धेरै प्रश्नहरू छन् हाम्रो देशमा, तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ, अध्ययन पनि गर्नु भएको छ।
हो हो हो, मैले गरेको छु, गरेँ हजुर, हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि समस्या छ, जटिलता छ, देश एकदम कमजोर भइरहेको छ र धेरैको भनाइ चाहिँ नेपालमा अब विकास गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ।
हो हो,
आज तपाईँले समाजवादी मोर्चा गठन गरिरहँदाखेरि अब एमसिसीलाई लिएर ठ्याक्कै भन्नुहोस् है, सिधा सिधा उत्तर दिनुहोस्, यो टुटफुट हुन्छ हुँदैन, विघटन हुन्छ हुँदैन, त्यहाँ विद्रोह हुन्छ हुँदैन र तीव्र मतभेद हुँदा हुँदै तपाईँ सँगै जान सक्नुहुन्छ?
ठिक छ, म भन्छु नि
प्रचण्ड नेतृत्व छन्, माधव नेपाल उपेन्द्र यादव एउटै मोर्चामा, त्यो सम्भव छ?
होइन, समाजवादी यात्रा अहिले हाम्रो टुट्दैन। समाजवादको लागि दलाल पुँजीवादलाई बदल्ने भन्ने हाम्रो अवधारणामा एकमत हुँदासम्म यो टुट्दैन, यो अगाडि जान्छ। देशका कैयौँ मामिलामा हाम्रा आफ्ना आफ्ना धारणा हुन्छन्, हामी त्यसमा दुईवटा भनेका छौँ होइन, योमा सहकार्य र स्वतन्त्रता। उहाँले गरेको काम गलत भयो भने हामी त्यसको विरोध गर्न स्वतन्त्र छौँ, हामीले गरेको काम कुनै उहाँहरू ठिक छ समाजवादी सहकार्य होइन,
त्यो सहकार्य चाहिँ टुट्दैन, अहिले सहकार्य टुट्दैन। समाजवादी मोर्चामा तपाईँ रहिरहनुहुन्छ, तपाईँ त्यहाँबाट बाहिर विद्रोह गर्ने सम्भावना छैन तत्काल।
समाजवादको लागि हुने जो हाम्रो सङ्घर्ष होइन, सहकार्य छ, त्यो अहिले टुट्दैन
समाजवादी मोर्चाले चाहिँ एमसीसीको पक्षमा आफूलाई वकालत गर्यो भने तपाईँ के गर्नु, त्यहीँ भित्र बस्नुहुन्छ?
होइन। हामीले त विरोध हामी गएनौँ नि त, गएनौँ, छलफल चलिरहेको छ, एमसीलाई समर्थन गरेनौँ, हामी सङ्घर्षमा गयौँ, त्यो पनि त हो त।
प्रचण्डले गर्नु, माधव नेपालले गर्नु।
अर्को पाटोबाट हेर्नुहोस् न, समाजवादी मोर्चाको केही साथीहरू सरकारमा बसिहाले उतापट्टि ठिक भन्नुभयो भने हामी त सडकमा सङ्घर्ष गरेर आउँ नि त, यो किन नभन्ने तपाईँले?
होइन विप्लवजी, त्यसो भए समाजवादी मोर्चामा रहिरहने, प्रचण्डलाई साथ दिइरहने, अहिले तपाईँ प्रचण्डसँगै सहकार्य गरिरहने,
प्रचण्ड आएपछि तपाईँले त्यही भन्नुहुन्छ होइन होइन होइन। समाजवादी यात्राको लागि, दलाल पुँजीवादलाई फेर्ने समाजवादी यात्राको लागि होइन, हामीले त समाजवादमा लैजानुपर्छ भन्ने जो शक्ति आउँछ हामी सहकार्य गर्छौँ नि। नेपाली काङ्ग्रेसलाई पनि भनेको छु मैले, नेपालको राजनीतिक मामिलाको कुरा उठ्दाखेरि होइन समाजवादमा त कङ्ग्रेसले पनि भन्छ। म सुन्दैछु कि रविजीले पनि समाजवादको कुरा गरिराख्नु भएको छ अहिले पनि सुन्छु, गरौँ नि त बस त्यहाँ पनि, त्योमा किन चिन्ता मान्ने
राष्ट्रिय पार्टी तपाईँको समाजवादी एउटै हो। त्यसो भए
होइन? समाजवादको कुरा बुझाइ के छ कसो छ, यही समाजवाद हो। अहिले उहाँले जे भन्नुहुन्छ नि एमसिसी ठिक, अर्को ठिक, अमेरिका आइपिएस ठिक भन्न थाल्नुभयो नि त, यो समाजवादी होइन, यो हुँदै होइन नि यो त होइन, यो दलाल पुँजीवाद हो, त्यहाँ त हाम्रो कुरा मिल्दैन। तर मैले भने समाजवादमा साँच्चै लैजाने हो भने त बहस त हुनसक्छ नि त।
तर समाजवादमा मुल्कलाई लिएर जानको लागि राष्ट्रिय जनमत तयार छ।
अरे सबै यतिका पार्टीले समाजवाद भनिरहेका छन्, अनि कसले रोक्यो त?
गफ मात्र हो समाजवाद, नीतिमा त धेरैको फरक छ नि विपक्षी, गफ त जस्तै पनि गर्छन्।
जनता जनताले त समाजवाद, जनताले त हरेक पटक चाहेको समाजवाद नै छ।
नेपाल भनेको गफारीहरूको देश हो।
तपाईँले हेर्नुभयो भने जहिले पनि समाजवादी पक्षधरलाई जनताले जिताएका छन्, नेपालमा साथ दिएका छन्, चाहे भोटमा भन्नुहोस् चाहे युद्धमा भन्नुहोस् होइन, जनतालाई साथ दिएकै छन् नि। अनि सबै पार्टीले पनि समाजवाद भनिसक्यो, अनि कसले रोक्यो त समाजवादमा जान? त्यसो हो भने त भन्ने र गर्ने फरक पऱ्यो। जनताको भोट पाउनुको लागि समाजवाद भन्ने, अनि आफ्नो स्वार्थ पुरा गर्नको लागि पुँजीवाद लागू गर्ने, त्यो पनि दलाल पुँजीवाद भनेपछि त यो मिलेन नि त। त्यस कारण त्यसलाई जनताको अगाडि जस्तो हो त्यस्तै समाजवादको लागि बहस हामी गर्न ओपनै छौँ नि।
मोर्चाको लागि चाहिँ सबैलाई सँगै लिएर जाने।
अब त्यही बिचमा यो एमसिसी आइहाल्यो, यसको बहस त चलिरहेकै छ, तर यो त हामीले बहस एकदम भइरहेको छ नि।
समाजवादी मोर्चाभित्र पनि यो बारेमा बहस हुन्छ, अब छलफल हुन्छ, भइरहेछ।
हिजो तपाईँले तल बुटोलमै सुन्नुभयो नि त, बुटोलमा के अरे माधव कमरेडले पनि राम्रो तर्क राख्नु भएन र होइन बुटोलको सभामा।
तर प्रधानमन्त्रीको पनि भनाइ छ, बहस बैठकमा पनि हुन्छ। तर तपाईँलाई साथ दिनु भएको छैन माधव नेपालले।
अनि त्यसपछि गएर के अरे प्रचण्ड कमरेडले पनि राम्रो राख्नुभयो, अनि
उहाँ सरकारमा हुनुहुन्छ, गाह्रो छ नि एमसीको विरोध गर्न। सरकारमा बसेर एमसीको विरोध गर्नु त फलामको चिउरा छ जस्तो हो।
गर्नुभयो नि त, चपाउनु भयो अलिअलि अलिअलि वाक्नु होला, अलिअलि निल्नु होला, त्यो ठाउँ ठाउँमा छ होइन। तर कुरा के देखिन्छ भन्नुहुन्छ भने भन्न त उहाँले जनताको अगाडि त भन्नुभयो नि त, एमसिसी चाहिँ ठिक छैन, हितमा छैन, यसलाई सैन्य रणनीति अन्तर्गत जोड्दाखेरि हामीले मान्दैनौँ त भनिरहनु भएको त।
त्यसो तपाईँ एमसिसी बनाउन नदिने नेपालमा।
मैले होइन कि किन तपाईँले हामीलाई भन्नुहुन्छ?
अहिले विभिन्न ठाउँमा छ नि, अब तपाईँलाई थाहा छ निर्माण त हुन्छ, टावरहरू त बन्नु पर्यो, त्यसमा तपाईँ रोकारोक गर्नुहुन्छ कि भत्काउनुहुन्छ कि के गर्नुहुन्छ?
त्यो अब जनताले मान्दैन कि। मैले भनेको छु, हामीले के भनेको छौँ, जमिन त हामीलाई चाहिन्छ तर जनतालाई बसाल्नुपर्छ। अब त्यहाँ यहाँ चाहिँ बाढी पीडितहरू छन्, यहाँ तपाईँको चाहिँ भूकम्प पीडितहरू छन्, यहाँ सुकुम्बासीहरू छन् होइन। एमसिसीले 1000 बिघा 2000 बिघा किनिरहेको छ, त्योमा चाहिँ जनता बस्यो हुन्छ नि त।
त्यसमा जमिन त कसरी बस्ने? त्यहाँ त एमसिसीले आफ्नो कब्जा गरिसक्यो,
होइन त मान्दैन नि त, मानिएको छैन नि।
नगरवासीले त मानिसक्यो त।
नुवाकोटवासीले कत्रो सङ्घर्ष गरेको थियो तपाईँलाई थाहा छैन? कुन चाहिँ दलालले चाहिँ जनतालाई उतारेर पैसा खाएर भयो भन्ने पनि सुनेको छु मैले होइन। त्यो आफ्नै कुरा होला, पहिला जनतालाई उचाल्यो उचाल्यो है, यो एमसिसी आउनु दिनुहुन्न भनेर जनता चाहिँ लड्यो लड्यो, ऊ चाहिँ सम्झौता गरेर पैसा खाएर भयो भन्ने पनि म सुन्छु होइन। यी कुरा त होलान् होइन, तर जनता त विरोधी गरिरहेको छ त, लडिरहेको छ नि।
त्यसो एमसिसी कार्यान्वयन हुँदैन भन्ने तपाईँको ठोक्का हो, छातीमा हात राखेर भन्नुहोस् जनतालाई।
हुँदैन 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 कि हुँदैन भनेर मैले भनेँ नि त।
अमेरिकाको परियोजना अहिलेसम्म कार्यान्वयन भएको छ नेपालमा?
होइन, अमेरिकाले अहिलेको सम्झौता र सुन्नुहोस् है, अहिलेको सम्झौता, अहिलेको सहमति, उसका प्रावधानहरूबाट अमेरिका पछि नहटेसम्म, यसलाई तपाईँको चाहिँ अन्त्य नगरेसम्म यो लागू हुँदैन।
कुनै पनि कार्यान्वयन भएको छैन। तर कुनै पनि कार्यान्वयन नभएको छैन त। अमेरिकाले जति पनि परियोजनाहरू नेपालमा लागू गरिरहेको छ सबै कार्यान्वयन भएको छ, तर नेपालमा त सफल भइरहेको छ त।
होइन, धेरै अमेरिकन योजनाहरू फेल खाएको छन् नेपालमा,
अमेरिका त विरोध गर्दा एमसिसी कार्यान्वयन लग्यो।
छैन कुनै पनि अमेरिकाको आफ्नै रिपोर्टमा छैन छैन, हुँदैन। त्यो जो जनताको विरुद्धमा हुन्छ त्यो सफल हुँदैन। धेरै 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 अप्पर कर्णालीले नै रोकिरहेको छ होइन।
तपाईँको सडकमा कहिलेसम्म जाने ठ्याक्कै? तपाईँको सडक आन्दोलन।
अनि कैयौँ प्रोजेक्टहरू एनसेलै फेरि हामीले कारवाही गरेर चाहिँ एनसेल फर्किनु पऱ्यो नि त, करै तिर्दैन भनेर हट गरेर बसेर एनसेललाई कर तिराउन बाध्यता हामीले बनायो भने यो सरकारले त हामीलाई गुण तिर्नुपर्ने। सरकार कति बेइमान छ भने मुद्दा लगाएर अहिलेसम्म साथी जेलमा राखेको छ। अब त बिस्तारै प्रचण्ड कमले छोड्छु भन्नुभएको थियो, ठिकै छ। अनि एक फेरि कराएको छन् कि ए राजनीतिक ढङ्गले यस्तो गर्ने उसो गर्ने, अनि त्यहाँ फेरि कानुन ल्याएर छोड्ने। यो म के देख्छु भने देश बेचेर खाने मान्छेहरू तयार हुने, तर न्यायपूर्ण सङ्घर्ष गरेका साथीलाई जेलमा थुन्ने जो भनेको छ नि त, त्यो त असफल भयो त कैयौँ तत्त्वहरू त भने यो पनि सफल हुँदैन।
तर त्यसमा चाहिँ विकास समितिको कुरा गरिँदाखेरि भ्रष्टाचार अन्त्य र सुशासन दिन सक्छ वर्तमान सरकारले।
यो पोजिटिभ कुरा हो। जब सुशासनको पक्षमा जो सरकार लडिरहेको छ, हामीले भनेका पनि छौँ, राम्रो कुरा हो। प्रचण्ड कमलले हामीले भनेको छौँ, तपाईँ त्यहाँ लड्नुहोस्, हामीले समर्थन गरेका छौँ, राम्रो कुरा हो नि त। यो धेरै साथ छ यो हो, यो मामला यो मात्रै होइन, तपाईँ राम्रो काम गर्नुहोस्, अब तपाईँको चाहिँ हाइड्रोमा राम्रो गर्नुहोस् होइन, विकास निर्माणमा राम्रो,
त्यसो अहिले भ्रष्टाचारको मुद्दाहरू जसरी उठाउनु भएको छ, तपाईँको साथ छ प्रधानमन्त्रीलाई। शक्तिबहादुर बस्नेतले गल्ती गर्नुभएको छ ऊर्जा मन्त्रीले हाइड्रोको चमत्कार गर्ने सरकारले, त्यो सम्भव छ?
शिक्षामा राम्रो गर्नुहोस्। जस्तो हिजो इन्जिनियरिङ कलेजमा यति धेरै पैसा वृद्धि गरेर साथीहरूले विरोध गर्दा विद्यार्थी साथीहरूलाई हानेर कुटेर त्यो गलत भयो नि त, टाउको फुटाइदिएर अन्त आमरण अनसनमा थिए।
त्यो त गलत हो नि त। इन्जिनियरिङ कलेजमा आज विद्यार्थीहरू आन्दोलनमा छन्,
आज सहमति भयो। मैले बिहान मैले
अहिले सहमति भयो, तर पनि उनीहरूको मागलाई छ नि सम्बोधन गर्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ नि त।
एकदम तपाईँले पनि भन्यो, मैले आज बिहान प्रधानमन्त्रीसँग भने होइन, यसो सरकारी कलेजलाई ध्वस्त पार्ने खेल हो यो, त्यही त एकदम हो।
शुल्क यति बढिरहेको छ, विद्यार्थीहरूको ढाड छेकेको छ, कोही बोल्दैन।
जनताको
निजी विद्यालयले कति पैसा उठाएको छ?
छोराछोरीले पढ्ने स्कुलहरूलाई, कलेजहरूलाई ध्वस्त पार्ने खेल हुने नि, त्यसले चाहिँ एकदम ध्यान दिनुपर्छ। यद्यपि अहिले चाहिँ दुईवटा कुरा है, फेरि यो पनि भन्नुपर्छ, स्वास्थ्यमा स्वास्थ्य बिमाले राम्रै काम गरेको छ होइन, सरकारी हस्पिटलहरूतिर जनताको चाहिँ प्रभाव चाहिँ बढेको छ, राम्रो भइरहेको छ होइन। अर्को शिक्षामा पनि सरकारले अलिकति बढाउँदैछ र होइन, सरकारी स्वामित्वका स्कुलहरू चाहिँ अलिकति राम्रो हुँदै गएका छन्, त्यो चाहिँ राम्रो छ है, त्यो सुधारको कुरा हो। कैयौँ पालिकाहरूले पनि त्योमा पहल लिइरहेका छन्, यहीँ बालेनजीले पनि कैयौँ कुराहरू गर्न खोजेको छु भन्ने कुरा आइरहेको छ, अनि केही कुराहरू त राम्रो देखिन्छ नि।
बालेन शाहले राम्रो काम गर्नु भएको छ,
त्यसैले मैले भन्नु खोजेँ सरकार सुन्नु, अब म फेरि त्यता नजानुहोस्।
हर्क साम्पाङले बालेन शाहले राम्रो काम गर्नुभएको छ।
अब म के भन्नु खोजेँ भने शिक्षा, मैले सरकारलाई भनेको शिक्षामा राम्रो गर्नुहोस्।